नमस्कार।
नमस्कार।
यो आज तपाईँले पत्रकार सम्मेलन एउटा डाकिराख्नु भएको छ नि, विशेष के चाहिँ?
विशेष गरी त अब आज 21 मे होइन, लगभग 14 साल अगाडि एउटा विभत्स हत्या भएको थियो, निर्मम हत्या भएको थियो। त्यो आवाजको हत्या भएको थियो, म व्यक्तिको कुरा गर्दिनँ, त्यो आवाजको हत्या भएको थियो जुन आवाजले चाहिँ त्यस्तो परिस्थितिमा एक पक्ष एकतन्त्रीय राजनीतिक माहौलको परिस्थितिमा जनता समक्ष सही कुरो, तथ्यात्मक कुरो अनि जनतालाई उज्यालोतिर लाने कुरो जुन राख्दै थियो, त्यो आवाजको हत्या भएको थियो। त्यो कारणले गर्दा आज म धेरै दिन बाद दार्जिलिङ आएँ उहाँलाई श्रद्धाञ्जली दिनुको निम्ति। स्वर्गीय मदन तामाङ, शहीद मदन तामाङको आज श्रद्धाञ्जली कार्यक्रम पनि थियो बिहान उहाँकै शालिगमा। अनि त्यो शालिगमा गएर मैले आफ्नो साथीहरूसँग भेटेँ, धेरैजनासँग भलाकुसारी भयो। अनि अहिलेको स्थितिमा पनि त्यो त मदन तामाङको हत्या कसले गर्यो, किन गर्यो, कुन व्यक्ति जिम्मेवार छ, त्यो ठुलो कुरो होइन। मदन तामाङको हत्या हुँदा कस्तो सोच चाहिँ, कस्तो राजनीतिक प्रवृत्ति चाहिँ जिम्मेवार छ भन्ने कुरो हो। किन त्यस्तो हत्या मदन तामाङको मात्र भएको होइन, प्रकाश थिङको पनि भएको हो, सीके प्रधानको पनि भएको हो, होइन त? कुन चाहिँ राजनीतिक प्रवृत्तिले यस्तो नोक्सान गर्छ त हाम्रो समाजमा, कुरो चाहिँ त्यो हो। अनि मलाई लाग्छ अहिलेको वर्तमान स्थितिमा पनि हामीले त्यो प्रवृत्ति परिवर्तन गर्न सकेको छैनौँ, राजनीतिक प्रवृत्ति। यो कहाँबाट हुन्छ भने अहिले पत्रकार साथीहरूसँग कस्तो व्यवहार गरिँदैछ। टिस्टाको मुद्दामा जब उमेश परियार र मनोज बोगटी जस्ता पत्रकारहरूले प्रश्न सोध्न मात्रै गएको, प्रश्नै सोध्न त गएको हो, अनि सत्तामा सत्तासीन जुन व्यक्ति छ उसकोमा हिम्मत छैन प्रश्नको उत्तर दिनु भनेदेखि उसले त्यो प्रकारको प्रवृत्ति चाहिँ अप्नाउनु भएन जुन प्रवृत्तिले हाम्रो समाजलाई जहिले पनि नोक्सान पुर्याएको छ। अनि मलाई लाग्छ हामीले राजनीतिक प्रवृत्ति परिवर्तन गर्न जरुरी छ। अहिलेको जुन चाहिँ परिवेश छ, सत्तासीन दलको कतिपय पाल्तु व्यक्तिहरू छ, यो व्यक्तिहरूको जुन चाहिँ सोच विचारधारा छ नि, धेरैजनाको मैले देख्दैछु, उनीहरूको टिका टिप्पणी देख्दा यो प्रवृत्ति अहिले पनि हाम्रो समाजमा जिउँदो छ। अनि यसले उपलब्धि ल्याउँदैन समाजमा, यसले प्रगति ल्याउँदैन समाजलाई चाहिँ यो राजनीतिक प्रवृत्तिले दुर्गतितिर नै लाने हो। यो प्रवृत्ति सुधार्न जरुरी छ, यो संस्कार ठिक हुनु जरुरी छ जस्तो लाग्छ। अनि यसकै निम्ति पनि, यही सन्देश दिनको निम्ति पनि प्रेस भेला मैले बोलाउनु मजबुर बने। अनि आज श्रद्धाञ्जली दिने एउटा अवसर पनि हो, श्रद्धाञ्जली पनि दिउँ। अनि श्रद्धाञ्जली सबैभन्दा ठुलो श्रद्धाञ्जली शहीद मदन तामाङलाई यही हुन्छ कि हामीले जुन राजनीतिक संस्कारको कारणले गर्दा उहाँ जस्तो व्यक्तित्वलाई गुमायौँ अनि उहाँ जस्तो अन्यलाई पनि गुमायौँ विगतमा, यो प्रवृत्ति हामीले परिवर्तन गर्न सक्यौँ भने त्योभन्दा ठुलो श्रद्धाञ्जली केही पनि हुन सक्दैन जस्तो लाग्छ।
सुन्नुहोस् न, 2024को लोकसभा, 18औं लोकसभा सम्पन्न भइसकेको छ, अब परिणाम आउनु मात्रै बाँकी रहेको छ। र यो जुन चाहिँ 18औं लोकसभा यो सम्पन्न भयो नि है, यो चुनाव बहिष्कार गर्नुपर्छ, यो सचेत नागरिकहरूले यो भोट बहिष्कार गर्नु भन्ने तपाईँले अपिल पनि गर्दै हुनुहुन्थ्यो, तर यो भोट बहिष्कार हुन सकेन, यो भोट सम्पन्न भयो। र यसपालिको 2024को लोकसभा चुनावलाई हेर्नु हो भने यहाँ यसपालिको जति पनि मतदाताहरू छ त्यति उत्साहित पनि देखा परेन।
ज्यू
जुन भोट मार्जिन हेर्नु भने पनि धेरै मार्जिन घटिरहेको र यसपालिको यो भोट मार्जिनलाई लिएर चाहिँ यो जुन भोट जुन चुनाव सम्पन्न भयो नि, यसलाई चाहिँ कसरी हेर्नु मिल्छ, कसरी?
ज्यू। भोट बहिष्कार किन भन्ने त्यो पछाडिको कारणहरू धेरै गहन थियो। जब गोर्खा सेवा सेनाको पक्षमा यो अवधारणा मैले जनता समक्ष पस्केँ, भोट बहिष्कार हुनुपर्छ भन्ने, त्यसको पछाडि कारण ठुलो, त्यो ठुलो कारण के हो भने भारतको लोकतन्त्रले हामीलाई अहिलेसम्म केही पनि दिन सकेको छैन। भारतको लोकतन्त्रको मन्दिर भनेको संसद हो, संसदले हामीलाई ठुलो कुनै चिज पकाएर केही पनि दिन सकेको छैन। संसदको जुन चाहिँ हामीप्रतिको एउटा रवैया छ त्यो गलत छ। भारतको संसदको 543 जना सांसदहरूको रवैया ठिक छैन। हामीले ठुलो सन्देश दिनुपर्छ कि तपाईँको लोकतन्त्रमा बसेर हामीले के पायौँ भनेर प्रश्न त गर्नु पाएँ नि त।
केही पाएको छैन हामीले, हामीले गुमाएको मात्रै छौँ। अनि त्यो सन्देश दिनको निम्ति यो बहिष्कार भनिएको थियो। अनि मलाई लाग्छ विचार भनेको बीज जस्तै हो, एकै तालमा ठुलो हुँदैन, बिस्तारो हुन्छ। अनि यो 19 को चुनावमा हेरेर जुन प्रकारको 10 भन्दा धेरै प्रतिशतको भोटको एउटा प्रतिशत घटेको छ, त्यो चाहिँ विचार हो। त्यो विचार रोपियो नि अब यो बिस्तारै ठुलो हुँदै जान्छ, 26 सम्म धेरै ठुलो हुन्छ यो विचारधारा। त्यस कारणले गर्दा जनतामा नैराश्यता देख्नु स्वाभाविक कुरो। जनतालाई थाहा छ नि त हामीले पाएको केही पनि छैनौँ भनेर। ठोस त गोर्खाले केही पनि पाएन, ठोस त पहाडले केही पनि पाएन, होइन त? जतिसुकै चुनावी जुम्लाहरू सुनाइए पनि जे गरे पनि पाएको हामीले केही पनि छैनौँ। त्यो जुन चाहिँ यो परिस्थिति बनिएको छ, जुन चाहिँ हामीले अहिले भर्खर मात्रै अनुभव गर्दैछौँ, पाएका हामीले केही पनि छैनौँ। भारतको लोकतन्त्रले, भारतको लोकतन्त्रको मन्दिरले हामीले केही दिनु सकेको छैन, जबकि त्यो मन्दिरको हामी पूजा गर्छौँ। पछिल्लो 70 सालसम्म हामीले प्रतिनिधि पठाएका हौँ, त्यो प्रतिनिधिको आवाज कति सुनियो त? स्वयं राजु विष्टले पनि सांसदको रूपमा के आवाज नउठाएका हुन्? तर सुनेन नि त। भन्छ नि राजु विष्टको अनुयायीहरूले, उहाँको समर्थकहरूले आवाज उठाएको, आवाज उठाउनु पर्याप्त होइन नि त। आवाज सुनिदिने ठाउँमा भएको व्यक्तिहरूले आवाज सुनिदिनु पर्यो नि त। आवाज त हामीले त्यसो सुनाउनु मात्रै हो भने त हामीले यहाँबाट पनि सुनाइरहेका छौँ नि। बहिरा भइदियो, हाम्रो चित्कारहरू सुनेन भनेदेखि हामीले के गर्नुपर्ने? उसलाई सुनाउनुको लागि त हामीले त एक प्रकारको वैचारिक विद्रोह त गर्नुपर्ने रहेछ नि त। यो वैचारिक विद्रोहको रूप हो। यो जुन चाहिँ बहिष्कारको घोषणाको कारणले गर्दा, अपिलको कारणले गर्दा 10देखि 14% लगभग भोटमा कमी भयो पछिल्लो 2019 को संसदीय चुनावभन्दा कम भयो। अब त हामीले नोटा हेर्नु बाँकी नै छ, नोटामा कति भोट आउँछ। नोटाले पनि त्यो
भनेपछि यसपालिको भोट बहिष्कारको जुन अपिल गर्नुभएको थियो तपाईँहरूले, गोर्खा सेवा सेनाले जुन बहिष्कार यसपालि प्रभाव पर्यो भन्ने चाहिँ लाग्छ कि?
ज्यू मलाई लाग्छ प्रभाव पर्यो। जुन जमिनी स्तरमा भोटप्रतिको एउटा उत्सुकता थियो नि, त्यो नै हराएर गयो। हामीले साँच्चै नै उत्सव जस्तो मनाउँथ्यौँ नि त, होइन यो भोटलाई त। यसपालि कहाँ उत्सव जस्तो भयो? यसपालि उत्सव त खालि झोलेहरूलाई भयो। यसपालि उत्सव खालि के अरे 10,000 पैसा थापेर गएर बुथमा राखेर 5,000 फाइदा निकालेर 5,000 चाहिँ बुथमा खर्च गर्ने यस्तो व्यक्तिहरूलाई चाहिँ उत्सव भयो। बाँकी जो सचेत जनता छ कसैलाई उत्सव भएन। नैराश्यताले परिपूर्ण थियो यसपालिको चुनावी माहौल। यही हो कारण।
यहाँनिर चुनाव 17औं लोकसभा चुनावमा जातीय मुद्दालाई अलिकति 11 जनजाति या पिपिएसको कुरो र यहाँनिर मिनिमम वेजेसको कुरोहरू यो सङ्कल्प पत्रमा उल्लेख गरेको थियो भारतीय जनता पार्टीले। तर यसपालिको चुनावमा भनेको गोर्खा जातिको ग पनि उच्चारण हुन सकेन। यो यसपालिको यो चुनावले के गोर्खा जाति न्याय पाउँछ कि यसलाई चाहिँ कसरी लिनु मिल्छ?
पाउँदैन, पाउँदैन, पटक्कै पाउँदैन।
कसरी
पाउनुपर्ने आधारै के छ र? भाजपाले बनाएको सरकार यदि बनियो भने अथवा कङ्ग्रेसले बनायो भने उनीहरूलाई जरुरी के छ हामीलाई कुनै चिज समाधान गरिदिनुको निम्ति? हामीले उनीहरूलाई जरुरत महसुस कहाँ गराएका छौँ? हामीले दबाब कहाँ दिएका छौँ? दबाब दिनु सकेनौँ भने पनि यो जरुरी छ राष्ट्रको निम्ति भनेर बुझाउने काम कहाँ भएको छ? किन उनीहरू मजबुर बन्ने छन् त? आउने दिनहरूमा कसैले पनि सरकार बनाओस्, त्यो नयाँ बनिएको सरकारले कुन कारणले गर्दा, कुन आधारमा हामीलाई न्याय दिने त? हामीले सोचेको र चाहेको चिज दिने त, चाहे त्यो अलग राज्य होस् चाहे अन्य कुनै चिज होस्, किन दिने त भन्नुहोस् न, किन दिने त? कुनै आधारै छैन नि त। न दबाब छ न हामीले उनीहरूलाई सम्झाउने काम गरेको छौँ। हुँदैन नि। कसैलाई गएर चिनाजाना गर्दैमा, आँखा जुझ्दैमा, बात राम्रो मिठो मिठो बात हुँदैमा त हुने कुरा होइन नि। यहाँ कुरा आउँछ राष्ट्रको। किनभने चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा कुनै पनि राजनीतिक निर्णय हुन्छ भने सरकार चाहिँ विश्वस्त हुनु पर्यो कि उसले सही निर्णय लिँदैछ भनेर चाहिँ सरकार विश्वस्त हुनु पर्यो। अनि त्यो सरकारलाई विश्वस्त गराउनको निम्ति, सरकारलाई विश्वासमा लिनको निम्ति यहाँको नेतृत्वले, यहाँको प्रतिनिधिले चाहिँ ठोस कुरा राख्नु पर्यो। सरकार चाहिँ विश्वासमा बाँधियोस्, हो हामीले निर्णय लियौँ भने चाहिँ राष्ट्रको निम्ति पनि के हुन्छ, राष्ट्रको निम्ति पनि राम्रो हुन्छ, राष्ट्रहितमा हुन्छ। किन चारवटा अन्तर्राष्ट्रिय सिमाना छ, लतर पतर निर्णय त नलिनु पर्ने हो, लिँदैन पनि। यसको निम्ति त नेताहरूले जो चाहिँ यहाँकै मिडियाको प्रश्नको उत्तर दिनुमा पनि असफल छन्, ती नेताहरूले गएर दिल्लीलाई सम्झाउने हो होइन, हुँदैन। आउने चुनावमा कसले जिते पनि हुँदैन। यसपालि झन् हुँदैन, भाजपाले झन् गर्ने कुनै बाध्यतै छैन। भाजपाले के बुझ्यो भने यो पाहाडको नेताहरू लम्पसारवादी हो, लम्पसारवादी हुन्। यिनीहरूलाई हाम्रो सहारा चाहिन्छ, यिनीहरूको दार्जिलिङमा वर्चस्व बचाउनुको निम्ति भाजपा चाहिन्छ। भाजपाले त्यसरी बुझिसकेको छ। त्यसै कारणले गर्दा खाँचै रहेन नि। भाजपाले जित्नुको लागि यहाँको पार्टी चाहिन्छ भन्ने चाहिँ 19 को नेरेटिभ हो। अब चाहिँ यहाँको पार्टीले आफ्नो वर्चस्व बचाउनको लागि भाजपाको सहारा चाहिन्छ भन्ने यो 2024 को नेरेटिभ हो। बुझ्नुभयो नि, भाजपाले खाँचै सम्झिँदैन। त्यही भएर के भयो, मेनिफेस्टोबाट पनि सबै मेटेर गयो। अब भाजपालाई खाँचो छैन यहाँको मुद्दा बोक्नु, किनभने त्यो बिना पनि उसले सक्छ यहाँ चुनाव लड्नु। किन यहाँको नेताहरू बगमफुसे, यहाँको नेताहरू लम्पसारवादी, यहाँको नेताहरू फ्यातुलो दुर्बल भइसकेको छ राजनीतिक हिसाबले। भाजपालाई
यो यसपालिको यो चुनावमा यहाँका क्षेत्रीय राजनीतिकहरू कोही राज्यसँगको घटक दल, कोही केन्द्र सरकारको दलसँगको एउटा घटक दल, तर दुवै राजनीतिक दलहरूसँगको घटक दलहरूले यहाँनिर यो जातीय मुद्दाको आवाजहरू उठाउन सकेनन्। यो के कमी कमजोरी के लाग्छ?
म उनीहरूको निम्ति गलत हुन सक्छु, त्यो विचारधाराको निम्ति म गलत हुन सक्छु। जुन विचारधाराले अहिलेसम्म समाजलाई, हाम्रो समाजलाई के सिकायो भने दिल्ली र राज्यले अँगालो हालेको मान्छे मात्रै यहाँ नेता हुन्छ भनेर चाहिँ सिकाएको छ। म चाहिँ त्यसको घोर विरोधी हो, म त्यसको घोर भत्सना गर्छु त्यो विचारधाराको। तपाईँ हामीमा विश्वास छ भने दिल्लीको अँगालो पनि न्यानो पनि चाहिँदैन, कलकत्ताको न्यानो पनि चाहिँदैन। कलकत्ता र दिल्लीले हाम्रो हिम्मतको इज्जत सम्मान गर्छन्, तर दिल्ली र कलकत्ताको खुट्टामै बसेर चाहिँ यहाँ राजनीति गर्छु भन्ने चाहिँ सबै सत्ताको सङ्घर्षमा लिप्त छन् यिनीहरू। सत्ता पाउनुको निम्ति चाहिँ दिल्ली र कलकत्ताको सहारा पर्छ, सङ्घर्षको निम्ति चाहिँ दिल्ली र कलकत्ताको सहारा पर्दैन। यो कुरो याद राख्नुपर्छ हामीले। यो गलत अवधारणा चाहिँ समाजलाई सिकाइएको छ पछिल्लो 40 सालदेखिको यता कि दिल्ली र कलकत्ताको आशीर्वाद छ भने चाहिँ हामी यहाँ नेता हुन सक्छौँ। कसले भन्यो? हाम्रो जनता चाहिँ लोकतन्त्र होइन, लोकतन्त्रमा जनताले नेता बनाउँछ होइन र, यहाँ त सरकारले नेता बनाउँछ भनेर चाहिँ त्यस्तो विचारधारा पस्किएको छ समाजमा, एकदमै त्यसको प्रचार गरिएको छ, यो भ्रममा राखिएको छ। सरकारले बनाएको नेता चाहिँ नेता होइन नि, लोकतन्त्रमा जनताले बनाउँछ, जनाकाङ्क्षाले बनाउँछ नेता, सरकारले बनाउँदैन। अनि जसलाई लाग्छ दिल्लीमा म जान्छु, चिनाजाना गर्छु, कलकत्तामा जान्छु, खुट्टा ढोक्छु, म नेता हुन्छु, यिनीहरू नेता हुन्छन् होला, तर हाम्रो नेता हुँदैन। दिल्ली र कलकत्ताको नेता हुन्छ, हाम्रो कहिले नेता हुँदैन। हाम्रो नेता हामीले बनाउने हो।
कुनै एउटा यहाँका क्षेत्रीय राजनीतिक दल, म नाम लिन चाहिनँ है, उहाँहरूको एउटा कार्यक्रममा उहाँहरूले प्रश्न भनिरहेको थियो कि जातीय मुद्दा यो अलग राज्य गोर्खाल्यान्डलाई टुङ्गो लाउनु हो भने या जातीय मुद्दा यहाँको जुनै पनि भने चाहिँ कि राज्यसँगको दरिलो हाँगा समाउनु जरुरत छ या त केन्द्र सरकारको नजिक पुगेर त्यो दरिलो हाँगा समाउनु। दुवै राजनीतिक दलहरूले दुवै स्थानमा गएर चाहिँ दरिलो हाँगा समाउनु आवश्यक छ भनिरहेको थियो। भनेपछि यो तपाईँको जुन बयान छ केन्द्रसँग र राज्यसँगको नजिक र हाँगा समाउनु त्यति जरुरत छैन भन्ने प्रसङ्ग जस्तो यहाँनिर बुझियो नि।
हेर्नुहोस्, त्यही विचारधाराको म विरोधमा हो। राज्यको खुट्टा पक्रेर अहिले सत्तासीन दलले सर्वाङ्गीण विकास गर्न सकिरहेको छ? सर्वाङ्गीण विकास गर्नु सकिरहेछ? छैन नि त। सर्वाङ्गीण विकास हुँदैन। मिनिमम वेजेस ल्याउन सक्छ, त्यो त राज्यको विषय हो। शिक्षामा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ? सक्दैन। शिक्षा पनि राज्यकै विषय हो, होइन त? इन्फ्रास्ट्रक्चरमा, आधारभूत संरचना निर्माणमा राज्यकै हो यो विषय पनि। अहिले सत्तासीन दलले राज्यको खुट्टामा लम्पसार भइरहेछ, उसले त्यो हाम्रो आधारभूत संरचनाको सर्वाङ्गीण विकास गर्नु सक्छ? सक्दैन। कसरी हुन्छ भन्नुहोस् त? होइन त? पछिल्लो सालमा जिटिएमा सत्तासीन दलले भाजपाको कति साल खुट्टा धोयो, गोर्खाल्यान्ड ल्यायो। त्यो दलको त मुद्दा पनि गोर्खाल्यान्ड थियो होइन र? गोर्खाल्यान्ड ल्यायो भन्नुहोस् त। भाजपाको नेता ल्याएर यहाँ नचाएको होइन? चुनावमा भाजपाको नेता, हेभीवेट नेता ल्याएर नाचेको होइन? छम छम नाचेको होइन? मतलब भाजपाको त ऊ त एकदमै नजिकको भयो होइन र? भाजपासँग गएर त बार बार फोटो खिचेर आउने होइन र? त्यो सम्बन्धको के फाइदा लियो त? भाजपाको केन्द्र सरकारमा बसेको मन्त्रीसँग फोटो खिचाएर नाचेर राम्रो सम्बन्ध बनाएर आशीर्वाद पाएर के चाहिँ उपलब्धि ल्यायो त? यसले साबित हुन्छ खुट्टामा पक्रेर चाहिँ सङ्घर्ष हुँदैन, अर्काको खुट्टामा पक्रेर। अब जसलाई चाहिँ हामीले दबाब दिनुपर्ने दे भनेर त्यही मान्छेको खुट्टामा परेपछि त्यो मान्छेले दिन्छ?
जो अगावै खुट्टामा परिरहेछ। हुन नि यो सबै गलत अवधारणा हो। यी व्यक्ति जसले पनि भनेको छ यिनीहरू पनि पछि गएर यिनीहरूले पनि महसुस चाहिँ गर्ने नै हो, अनुभव चाहिँ गर्ने नै हो, होइन रहेछ भनेर। सङ्घर्ष दरिलो छ भने सरकारले न्यौता दिने हो, निमन्त्रणा दिने, आउनुहोस् बात गरौँ, तपाईँको यो समस्या रहेछ होइन, तपाईँ हामीलाई बुझाउनुहोस्, हामी समाधानको निम्ति तयार छु भनेर सरकारले बोलाउनु पर्ने। हाम्रो त टुप्लुक टुप्लुक दिल्ली कलकत्ता, दिल्ली कलकत्ता, किनभने यो चाहिँ यहाँको नेता हुन्छु म, यहाँको सत्तामा बस्छु, स्थानीय सत्तामा बस्छु म भन्ने जुन चाहिँ मानसिकता बोकेका व्यक्तिहरू छन्, यिनीहरूलाई दिल्ली र कलकत्ता चाहिन्छ। यहाँको मुद्दा दिल्ली र कलकत्तामा लगेर जोरसोरले उठाउने व्यक्तिलाई चाहिँ दिल्ली र कलकत्ता चाहिँदैन। दिल्ली र कलकत्तालाई चाहिँ भन्ने हामीले दिए यो कारणले यो समस्या छ भनेर भन्ने, दिनुहोस् न, हेर्नुहोस् न, यो भन्ने व्यक्तिले केही गर्नेवाला छैन। लबी लबी भन्छ। हाम्रो यो मुद्दा नि, यहाँको मुद्दा चाहिँ, हाम्रो माटोको मुद्दा चाहिँ लबी गरेर चाप्लुस गरेर चाहिँ फत्ते हुने मुद्दा होइन। इमान्दार सङ्घर्ष मान्छे।
2024 को लोकसभा चुनावमा यो यहाँका क्षेत्रीय राजनीतिक दलहरू, यहाँनिर राज्यसँगको घटक दल होस् या केन्द्रसँगको घटक दल, कुनै पनि राजनीतिक दलहरूले यसपालि जातीय मुद्दालाई कुनै पनि सङ्कल्प पत्रमा उल्लेख नगरिकन, यो जातीय मुद्दामाथि यो आवाजै नउठाइकन सहजै भोट सङ्ग्रह गर्ने काम गरिरहेछन्। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
दुई लाइनमै भन्छु मैले, यो मेरो विचार हो। मैले यसलाई, यो सबै परिवेशलाई, यो तपाईँले भनेको प्रश्नकै परिवेशलाई चाहिँ विश्लेषण गरेर दुवै लाइनमा भन्छु। एउटाले विकास बेच्दैछ, विकासको सपना बेच्दैछ, अर्को पक्षले चाहिँ निकासको सपना बेच्दैछ। यस्तो परिस्थितिमा चाहिँ जनता चाहिँ शोषित होइन कि जनता चाहिँ व्यापार गर्ने के भएको छ, उपभोक्ता भएको छ। जनता चाहिँ उपभोक्ता भएको छ। अनि यिनीहरूले बिक्री गर्दैछ, एउटाले बिक्री गर्दैछ सपना विकासको, अर्कोले सपना बेच्दैछ निकासको। जनता चाहिँ ग्राहक भएको छ अहिले, पीडित होइन, ग्राहक बनाएको छ यिनीहरूले जनतालाई। यो चाहिँ जनताले बुझ्नुपर्छ। यो नेता प्रेम, दाजु प्रेम, कुनी के प्रेम, सर प्रेम, यो हुँदैन। यसरी जाति भड्खालोमा जाँदैछ। हेर्नुहोस् है, अहिले यो भड्खालोमा जानु रोक्नुको लागि चाहिँ ग्रामीण स्तरमा नेतृत्व गर्ने मान्छेहरूले बुझ्नुपर्छ। किनभने जनता बिना यिनीहरू कोही पनि होइन। जनताले साथ दिएन भने कोही पनि होइन यिनीहरू। यो चाहिँ जनताले बुझ्नु जरुरी छ।
यो चुनाव सम्पन्न भइसकेको छ, यो परिणाम मात्रै आउनु बाँकी छ। यो जुन चाहिँ यो सँगसँगै यहाँनिर यही चुनावमा कतिपय राजनीतिक दलहरू उनीहरूको चुनावी मुद्दा छैटौँ अनुसूची भनेर यहाँनिर दाबी गरिरहेछ। यहाँ केही राजनीतिक यहाँका दलहरू जन्मिनेको लागि तयारी पनि चलिरहेछ, जसले पनि छैटौँ अनुसूची नै भनिरहेको छ। यो छैटौँ अनुसूची र यहाँनिर जातीय मुद्दा भनेको अलग राज्य गोर्खाल्यान्ड, यो एकतर्फ यो छ, एकतर्फ यो छैटौँ अनुसूचीको कुरा गरिरहेको छ। यहाँनिर मुद्दा नै यहाँनिर अलिकति भिन्न भिन्नै एउटा विषयवस्तुमा जोडिएको हुँदाखेरि यो यसलाई चाहिँ अब पार लाउनु मुद्दा नै, जातीय मुद्दालाई नै पार लाउनु भने त यो मुद्दा एउटै हुनु सकेन नि, यो माथि चाहिँ कसरी हामी
हेर्नुहोस्, सबभन्दा पहिला म भन्छु, जसले गोर्खाल्यान्ड भन्छ, जसले गोर्खाल्यान्ड भनेको थियो पछिल्लो दिनहरूमा, उसले गोर्खाल्यान्ड नबुझी भनेको थियो, बुझ्नुहुँदैछ नि। अब अहिले छैटौँ अनुसूची भन्दा त्यो छैटौँ अनुसूची बुझेर भन्नुपर्छ। किन छैटौँ अनुसूची विरोध भएको एउटा मुद्दा विषय हो। त्यसको पछिल्लोतिर गएर पृष्ठभूमिमा गएर विरोध किन भयो, आधारहरू के थियो, त्यो आधारहरूको उनीहरूसँग जवाब के छ, समाधान के छ, होइन त? दुई चारजनाले माथि बसेर छैटौँ अनुसूची भनेर हुँदैन। हेर्नुहोस् है, छैटौँ अनुसूची माग्ने आधार के हो, विरोध किन हुँदैछ, विरोध हुने आधार के थियो, त्यसको समाधान के छ। अनि छैटौँ अनुसूची यहाँ भनेर हुँदैन, छैटौँ अनुसूची त्यहाँ भन्नुपर्छ, जहाँ भन्नुपर्ने त्यहाँ भन्नुपर्छ। मैले भन्दैछु, नभए यो छैटौँ अनुसूची पनि झुत्रा झुत्रा बनाएर झुम्रो त बनाउनु भएन। गोर्खाल्यान्ड त झुम्रो गोली बनाए यिनीहरूले, अब छैटौँ अनुसूची झुम्रो बनाउने? छैटौँ अनुसूची हामीले जुन छैटौँ अनुसूचीको चर्चा गऱ्यौँ पछिल्लो दिनहरूमा, त्यो छैटौँ अनुसूचीमा के कारणले गर्दाखेरि चाहिँ विरोध भएको थियो, के असन्तुष्टिहरू जाहेर भएको थियो त्यो समयमा, त्यो सबै चिजहरू चाहिँ चर्चा हुनु जरुरी छ। बिना चर्चा हुँदैन। एकजना व्यक्तिले बसेर मेरो मुद्दा यो भनेर निर्णय हुँदैन त्यो, होइन? छुट्टा छुट्टै छैटौँ लद्दाखले माग्यो त भनेर कपी पेस्ट भएर हुँदैन। लद्दाखको अवस्थिति र यहाँको अवस्थिति अलग हो, यहाँको सामाजिक ढाँचा अलग हो, लद्दाखको सामाजिक ढाँचा अलग हो, उहाँको राजनीतिक परिवेश अलग हो, यहाँको राजनीतिक परिवेश अलग हो, उहाँको ऐतिहासिक पृष्ठभूमि अलग हो, यहाँको ऐतिहासिक पृष्ठभूमि अलग हो, उहाँको संवैधानिक अवस्थिति अलग हो, यहाँको संवैधानिक अवस्थिति अलग हो। त्यहाँ जे गरे यहाँ जे त्यही गर्नु मिल्दैन। लद्दाख अलग ठाउँ हो, यो अलग ठाउँ हो। यहाँ कसैले छैटौँ अनुसूची भन्छ भने अलग तरिकाले भन्ने हो, त्यहाँ कसैले छैटौँ अनुसूची भन्दैछ उनीहरूको अलग तरिकाको छैटौँ अनुसूचीको माग हो, अलग अवस्थितिमा परिस्थितिमा मागेको छैटौँ अनुसूची हो। यो कपी पेस्ट खेलेर हुँदैन, यस्तो हुँदैन। यस्तो के भन्नु त्यसलाई, अपरिपक्व राजनीतिक विचारधाराले छैटौँ अनुसूची पनि अब झुम्रोको गोली हुन्छ, त्यो बनाउनु हुँदैन। यति मात्र हो मेरोबाट यो विषयमा चाहिँ।
2024 को लोकसभा चुनावलाई नै लिएर यहाँका गोर्खा राष्ट्रिय कङ्ग्रेसले चुनावी मुद्दा यो दार्जिलिङ सिक्किम विलय भनेर उहाँहरूले चुनावी मुद्दा बनाएका थिए है, जो चाहिँ तराई डुवर्स दार्जिलिङ पहाडको जुन एउटा चुनावी मुद्दा चाहिँ यो सिक्किम विलय हुनुपर्छ भन्ने उहाँहरूको दाबी माग, यसलाई चाहिँ अब कसरी हामी?
मलाई त यस्तो लाग्छ सिक्किमको स्थिति हेर्दा, यो तपाईँले क्लिप काटेर स्पेसल क्लिप सिक्किममा पठाइदिनु होला। अब दार्जिलिङमा सिक्किम विलय छ भने सिक्किम चाहिँ दार्जिलिङमा विलय हुने स्थिति आयो कि जस्तो लाग्दैछ मलाई चाहिँ। सिक्किमको जुन चाहिँ राजनीतिक स्तर छ नि, सिक्किमको जुन चाहिँ राजनीतिक सोच विचारधारा छ नि, त्यसले त्यो हेर्दा चाहिँ मैले हेर्दा चाहिँ दार्जिलिङ चाहिँ सिक्किममा चाहिँ विलय होइन, सिक्किमकै दार्जिलिङमा विलय हुन्छ जस्तो स्थिति देख्दैछु मैले चाहिँ। यति मात्रै हो मेरोबाट यो विषयमा चाहिँ। अनि दार्जिलिङ सिक्किम मर्जर यो जुन चाहिँ ऐतिहासिक आधारहरू छ, संवैधानिक आधारहरू छ, बलियो आधारहरू, फ्यातुलो आधार होइन नि यो। तर पहिले सबभन्दा पहिला सिक्किमले बुझ्नु पर्यो। सिक्किमले त उसको थालमा हालेको घाँस खोजिदिन्छ जस्तो गर्छ, घाँस हाम्रै छ नि, हामीलाई दिनु पर्दैन नि, हाम्रो आफ्नै छ गरी खाने बाटो। तर सिक्किमको यो जुन चाहिँ एक प्रकारको सङ्कुचित अवधारणा सिक्किमले पालेर राखेको छ, यो भएको चाहिँ हो मदन भण्डारी, के भन्छ नरबहादुर भण्डारीको होइन, जुन चाहिँ सत्ता खोसिएपछि नरबहादुर भण्डारीको राजनीतिक पतनको षड्यन्त्र पुरा भइसकेपछिको जुन चाहिँ एउटा परिवेश बनाइयो सिक्किममा, त्यो परिवेशमा बनाइएको विचारधाराले चाहिँ विरोध गर्छ दार्जिलिङ सिक्किममा मर्जर हुनुको जुन चाहिँ मुद्दा छ। अनि त्यो विचारधारासँग लड्नुपर्ने हुन्छ यो मुद्दा। अनि मलाई त अब लाग्दैछ सिक्किम चाहिँ दार्जिलिङमा मर्जर हुने पो बेला आयो कि जस्तो लाग्दैछ। त्यस्तो कमजोर भइसकेको सिक्किमको राजनीति, डर लाग्छ घरिघरि, हाम्रो दाजुभाइहरूले दुःख पाउँछ कि भनेर डर लाग्छ घरिघरि, बहुत डर लाग्छ। हेर्दैछु के हुन्छ।
यो ऐतिहासिकको कुरा गर्नु हो भने पनि यो भूभाग दार्जिलिङ भूभाग चाहिँ सिक्किमको हो भन्ने यहाँनिर दाबी गरिरहेको छ। सिक्किम यो मर्जर किन सिक्किम राज्य सरकार चाहिँ यो भूभागमाथि क्लेम गर्नु सकिरहेको छैन नि यो विशेष?
राजनीतिक कारण हो नि, उनीहरूले सिक्किममा एउटा छ, दार्जिलिङको मान्छेलाई सिक्किमले हेर्छ अलिकति दोस्रो दर्जाको मान्छे, दोस्रो दर्जाको सम्झिन्छ। यो यथार्थ हो। हामीलाई उनीहरूले दोस्रो दर्जाको मान्छे सम्झिन्छ, दोस्रो दर्जाको सुन्छौँ, बुझ्नुहुन्छ। दोस्रो दर्जाको मान्छेलाई त्यहाँ लग्यो भने त के हुन्छ, दोस्रो दर्जाको मान्छेले पेलपाल पार्छ, हाम्रो यहाँको माहौल ठिक हुँदैन भन्छ। दार्जिलिङको भन्दा तल गिरेको माहौल त, राजनीतिक माहौल त अहिले सिक्किममा आफैले बनाइसकिसक्यो। हामी त त्यसै पनि यहाँनिर अलिकति लोकतान्त्रिक मूल्यहरू बचाएर बसिरहेका छौँ, सत्तामा छ हामी बोल्छौँ होइन। त्यहाँ त्यो कहाँ छ, कुटाकुट छ, मारामार छ। अहिले बुढो मान्छेहरू कुट्न थालेछ सिक्किममा। त्यस्तो अलोकतान्त्रिक माहौल त्यहाँनिर के अरे स्थापित गरिसकेको छ। हामी दोस्रो दर्जाको होइन, अब सिक्किमको दोस्रो दर्जा, तेस्रो दर्जाको त सिक्किम भइसक्यो अब। अनि त्यो हिसाबले हो भने त्यो परिवेशमा जनताले समग्रमा के सोच्छन् भने दोस्रो दर्जाको मान्छेलाई हामीले यहाँ पस्नु दिनु हुँदैन भन्ने खालको, हाम्रो भाग खोसिदिन्छ भन्ने खालको। अनि त्यो जनताको भोट पाउँदैन नि त नेताले दार्जिलिङ मर्जर भने, दार्जिलिङ हामीले मिलाउँछौँ भने त त्यो त्यस्तो खालको जनताले भोट दिँदैन त्यो नेतालाई। अनि त्यो जनतासँग त्यो जनताको मानसिकताको आधारमा नेताले पनि दार्जिलिङ हामीले मिलाउनुपर्छ भन्नै सक्दैन, अब उसले भोटै पाउँदैन। तर सिक्किमको पनि सचेतले त दार्जिलिङ हाम्रो भन्छ होला नि त, भन्छ पनि नि त। तर त्यो अचेत जुन चाहिँ एउटा राजनीतिक अचेतना व्यक्त भएको छ, एकदमै त्यहाँनिर स्थापित गरिएको छ नरबहादुर भण्डारीको सत्ता पछाडि, त्यो बहुत घातक छ सिक्किमको निम्ति, बहुत घातक छ।
यो जातीय मुद्दालाई नै लिएर अन्तिम अन्तिम प्रश्न राख्ने, यो जातीय मुद्दालाई नै लिएर कुरा गरौँ। यो जातीय मुद्दा एकतर्फ यहाँनिर अलग राज्य गोर्खाल्यान्ड लामो समयदेखि यो गोर्खाल्यान्ड मुद्दा समय समयमा झिल्का उठ्ने काम गरिबस्छ। एकतर्फ चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसका संस्थापक अध्यक्षले केही दिनको एउटा अन्तर्वार्तामा उहाँले भन्दै हुनुहुन्थ्यो, गोर्खा जातिलाई दार्जिलिङ पहाड तराई डुवर्सको भविष्यको यहाँका जातीय मुद्दाको चाबी भनेको चाहिँ सिक्किममै छ, सिक्किमले नै यो चाबी खोल्नुपर्छ भन्ने एउटा प्रसङ्गमा उहाँले यो बयान दिनुभएको थियो।
सिक्किमले चाबी खोल्नु खोजेको पनि हो। सिक्किमले बहुतै जोगिएर काम गर्नु खोज्छ जस्तो लाग्छ यो स्थितिमा। सिक्किमको विधानसभाले गोर्खाल्यान्डको के अरे पक्षमा होइन प्रस्ताव पारित गर्नु भनेको चाहिँ हामीदेखि अलगै होस् यिनीहरूको राज्य भनेको हो नि त भन्ने हो। सिक्किमले यो मामलामा चाहिँ सिक्किमले के गर्दैछ भने एउटा उनीहरूको राजनीतिलाई बचाउने, सिक्किमको अहिलेको जुन चाहिँ 6 लाख पपुलेसनमा गर्ने सजिलो राजनीति छ त्यसलाई सधैँभरि सजिलो राजनीति नै राख्नको निम्ति यिनीहरूले गोर्खाल्यान्डको मुद्दालाई जहिले पनि प्रस्ताव पारित गरि नै हाल्छ, होइन त। सिक्किमको चाबी छ नि, तर चाबी उल्टा चलाउँछ नि, दाहिने घुमाउनु पर्ने देब्रे घुमाउँछ। सिक्किमले त्यो होइन रेजोल्युसन एडप्ट गर्छ भने, सिक्किमको विधानसभाले प्रस्ताव पारित गर्छ भने हाम्रो भूभाग फर्काइदियो भन्ने चाहिँ प्रस्ताव पारित गर्नुपर्ने, गोर्खाल्यान्डको अलग्गै गर भन्ने होइन नि। तर चाबी उल्टा घुमाउँछ सिक्किमले, चाबी बङ्गालपट्टि घुमाउँछ, सिक्किमपट्टि घुमाउनुपर्छ चाबी, अनि खोलिहाल्छ नि, हामी त उन्मुक्त भइहाल्छौँ नि बङ्गालको शोषणदेखि हामी उन्मुक्त हुन्छ, हाम्रो भूभाग उन्मुक्त हुन्छ, हाम्रो मातृभूमि उन्मुक्त हुन्छ। सिक्किमले चाबी नै उल्टा घुमाउँछ, मलाई चाहिँ त्यस्तो लाग्छ।
Thank you.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990000।